दर्शक नमस्ते नमस्कार टक्राउन चाहन्छु। सार्की पर्बत अनलाइन रोधीघरको आँगनीमा रमाउँदै आउनुहुने सम्पूर्ण पारखी मनमुटु साथीहरूमा म जिन्दगीबाट धिक्कारको तर्फबाट दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु, स्वीकार गरिदिनु होला पनि भन्न चाहे। र यतिखेरको बसाइमा म पनि हजुरहरूको साथ उपस्थित भएकी छु। अब अवश्य पनि स्वीकार गर्नुहुन्छ भन्ने पूर्ण आश लिएर उपस्थित भएकी छु पनि भन्न जानकारी गराउन चाहन्छु।
हजुर दर्शक नमस्कार नमस्कार नमस्कार। यसै सार्क्यु पर्बत अनलाइन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरेली लिएर म तपाईँहरूमा आज म कार्यक्रम सञ्चालक दिपेन्द्र सुनुवार साथमा जमुना सुनुवारज्यू उपस्थिति भइसकेको जानकारी पनि गराउन चाहन्छु। सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा उत्पन्न गरेको यस सार्क्यु पर्बत अनलाइन रोधी घरको प्राङ्गणमा आबद्ध भइरहनुहुने तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सार्क्यु पर्बत अनलाइन रोधी घर सञ्चालक समिति परिवार विगत लामो समयबाट नै आफ्नो मूल्य समय दिँदै कार्यक्रमलाई निरन्तर साथ दिँदै आउनुहुने कार्यक्रम सञ्चालक राम निरौलाज्यू अहिलेको बसाइमा अलिकति बिजी व्यस्तता भएको कारणवश म यहाँहरूमा आज कार्यक्रमलाई लिएर अगाडि बढ्दैछु। अबको बसाइमा म कार्यक्रम सञ्चालिकाज्यूलाई उपस्थिति भई र कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रम सञ्चालिका जमुना सुनुवारज्यूलाई।
र फेरि पनि मेरा टुक्रिएको भोइसलाई जोड्ने अनुमति चाहन्छु। यसै सार्की पर्बत अनलाइन रोधी घरको आँगनीमा हजुरहरूसँग क्षमा माग्न चाहन्छु ढिलो भएको अवस्थाले गर्दा। र यसै सार्की पर्बत अनलाइन रोधी घरले राख्दै आएको साहित्य कार्यक्रममा आज तयारी भएर हामी हजुरहरूको साथ फेरि पनि उपस्थित भएका छौँ। र यसै गरी आजको कार्यक्रमलाई पनि धैर्य अवस्था गरेर अगाडि बढ्नेछौँ पनि भन्न चाहन्छौँ। र सम्पूर्ण साथीहरू धैर्य अवस्थामा बसी अगाडि बढिदिनु होला पनि भन्न चाहन्छु। र यसै गरी हामी आजका लोकतरेली बाका आफ्ना नेपालमा गुन्जिने सङ्गीतलाई माया गर्दै अगाडि बढ्ने साथीहरूलाई अगाडि बढाउनेछौँ पनि भन्न चाहन्छौँ। फेरि पनि मेरा टुक्रेको भोइसलाई जोड्नु अनुमति चाहे। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी एक आपसमा एक घर फ्यामिली जसरी बसेर अगाडि बढेका छौँ। कोही परदेश कोही घरदेशमा रहेका छौँ र तर पनि हामी एउटै फेसबुक मेसेन्जर युट्युबद्वारा हामी एक आपसमा रहँदा अति नै खुसी भएर अगाडि नै बढेका छौँ। र आगामी दिनहरूमा पनि यस्तै गरी हजुरहरूको साथ, हजुरहरूको माया ममता पाएर अगाडि बढ्न पनि चाहन्छु। कहीँ कतै हामीबाट गल्ती हुन्छ र कहीँ कतै हजुरहरूबाट पनि गल्ती हुन्छ, त्यसमा अवश्य नै हामीले माफी दिनुपर्छ र हामी पनि हजुरहरूबाट माफी पाउने भन्ने आशा छ पनि भन्न चाहन्छु। फेरि पनि मेरा टुक्रेका भोइसलाई जोड्ने अनुमति चाहन्छु। यसै सार्की पर्वतले राख्दै आएको साहित्य कार्यक्रममा आज पनि हामी त्यही भाका, त्यही सङ्गीतलाई लिएर उपस्थित भएका छौँ। र सम्पूर्ण साथीहरू जहाँ जस्तो अवस्थामा रहनुहुन्छ, जस्तो अवस्थामा रहे पनि सङ्गीतलाई माया गरी अगाडि बढ्नुभएको छ। त्यसै गरी यस सार्की पर्बत अनलाइन रोधी घरलाई पनि माया गरी अगाडि बढिदिनु होला पनि भन्न चाहन्छु। र अबको बसाइमा म ढिलो नगरी मेरा प्यारा साथीहरू अतिथिको भूमिकामा मन्तव्य राख्नको लागि मेरा प्यारा साथीहरूलाई उपस्थित गरे कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। सम्पूर्ण साथीहरू धैर्य अवस्थामा बसी साथ दिनुहोला पनि भन्न चाहन्छु। धन्यवाद।
हजुर दर्शन अनि नमस्कार। र कला र गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ सार्क्यु पर्बत अनलाइन रोधी घर सञ्चालक समिति परिवारले विगत लामो समयदेखि नै फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको सार्क्यु पर्बत अनलाइन रोधी घर लोक तरेली साँझले आयोजना गर्न लागिरहेको साप्ताहिक कार्यक्रममा उपस्थिति भई आजको कार्यक्रम प्रस्तोता हाम्रो दिपेन्द्र सुनारज्यू हुनुहुन्छ भने उहाँलाई साथमा साथ दिएर अगाडि बढ्नको निमित्त आउनुभएको छ हाम्रो जमुना सुनार मिसज्यू। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएको छ हजुरहरूले। र आजको हाम्रो कार्यक्रममा उपस्थिति हुनुहुने अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण कलाकार मित्र सरज्यूहरू।
विशेष गरी धन्यवाद प्रमुख सभापति रमाज्यूलाई पनि आफ्ना गहकिला शब्दहरू राखेर उजेल परिसक्नु भएको छ र धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यस कार्यक्रमलाई अगाडि बढाउने अवसर दिनुभएकोमा उहाँलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु र यस कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छु। धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमन, साथमा लोक साङ्गीतिक अभिवादन। विशेष गरी धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु कार्यक्रम प्रस्तुत राम निरौलाज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना लामिछानेज्यू। मलाई आजको यस साता साप्ताहिक लोकदोहोरी धमाकामा आफ्नो छोटो मिठो प्रस्तुति राख्ने मौका दिएको यस सार्क्यु पर्बत अनलाइन रोधी घरलाई पनि धन्यवाद। र सर्वप्रथम आजको यस कार्यक्रमलाई ढोका खोलेर निरन्तर अगाडि बढाउने आदेश दिनुभएको सभापति महोदयज्यू, प्रमुख अतिथि महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू र निर्णायकज्यू लगायत यस रोधी घरमा आफ्नो भारी पदको जिम्मेवार वहन गर्दै आउनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वज्यू।
हजुर दर्शन नमस्ते नमन, साथमा साङ्गीतिक अभिवादन। विशेष धन्यवाद कार्यक्रम प्रस्तुता राम निरौलाज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना लामिछानेज्यूलाई र यस सार्क्यु पर्बत अनलाइन रोधी घरलाई मलाई यस साता साप्ताहिक अन्तर्राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा आफ्नो प्रस्तुति दिन मौका दिनुभएको, सर्वप्रथम यस कार्यक्रम मञ्चको ढोका खोलिदिनु दिनुभएको सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णय मण्डलज्यू र यसै रोदीमा भरि पदको गहन जिम्मेवार लिएर बस्नुभएका माननीय अग्रज व्यक्तित्वज्यू लगायत देश तथा विदेशमा छरिएर रहनुभएका कलाकारज्यूहरूमा म सम्मान व्यक्त गर्दै मलाई आज साथ दिने जोडीलाई धन्यवाद ज्ञापन गर्दै म प्रवीणा डिसी कार्यक्रम मञ्चमा उपस्थित भएको छु। धन्यवाद।
कति बस्छस् यो टाउको खाएर, घर छोडी जा खुरुक्क लाएर, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
घर छोडी जा नभन प्यारा, तिमी नै हौ मेरो लाई संसार, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, सतुरले देख्ने गरी रुन हुँदैन।
भइगयो अब जे हुनु जति नि, सँगै बस्न मन छैन कति नि, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
नटुटाइदेऊ जोडेको घर, तिमी बाहेक अरू त को छ र, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, सतुरले देख्ने गरी रुन हुँदैन।
देख्दा तँलाई यो मनमा थिर छैन, जता जान्छ जमायालाई पिर छैन, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
नदेऊ चोट टुक्रिन्छ मन, मार्देऊ बरु घर छोड चाहिँ नभन, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
थालिसके मैले नि मन फेर्न, अब तेरो सक्दिन मुख हेर्न। घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
जे भने नि सहन्छु दिन, मर्नु बाँच्नु बनाउँछौ र किन, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
अब मैले आफ्नै सुर गरे नि, के भो मलाई बाँचे नि मरे नि। घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
किन खोज्छौ गर्नलाई नजाति, दुनियाँले थुक्ने छन् म माथि, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
सक्दिन म बस्नलाई एक बानी, मलाई फरक पर्दैन केही पनि। घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
जिउँदै मार्न खोज्छौ र किन, सम्झिरुन पर्ला नि कोही दिन, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक राम निरौला सर र सहकर्मी साथी जमुना सुनुवार मिस, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यस सार्क्यु पर्बत अनलाइन रोधी घर साँझले आयोजना गरेको साप्ताहिक प्रोग्राम आज 23औँ एपिसोडको साथमा उपस्थित भइसक्नु भएको तपाईँ आजका यसै रङ्गमञ्चका सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी एकदमै एकदमै कलाकारको मूल्याङ्कनमा खटिनुहुने निर्णायक मण्डलज्यू र आफ्नो काम कार्य बिजी व्यस्ततालाई पनि थाती राख्दै यहाँसम्म पाल्नुहुने तपाईँ मेरा द्वन्द्वी प्रतिद्वन्द्वी कलाकार मनमुटुहरूमा स्वीकार्नुहोला म पुष्करजङको तर्फबाट। यतिखेरको बसाइमा भने आज बिएसमा नाम पालेको अवसरले गर्दाखेरि मलाई पनि आफूमा रहेको कला प्रतिभालाई देखाउन म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोला। Thank you so much.
नमस्ते, नमस्कार है सम्पूर्णलाई धन्यवाद छ। कार्यक्रम प्रस्तोता मिस यहाँ मलाई निमन्त्रणा गरी बोल्ने अवसर दिनुभयो र साप्ताहिक दोहोरी धमाका कार्यक्रममा भन्नुहुने सभापति महोदयज्यू, शाक्य पर्वत अनलाइनमा संस्थापकज्यू र विभिन्न पदका आसीन भई विभिन्न पदका जिम्मेवारी पदको भूमिका लिएर अघि बढ्नुहुने सम्पूर्ण सर मिसहरूलाई र सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। र आज पनि पुनः म यो साप्ताहिक कार्यक्रममा भाग लिन पाउँदा धेरै धेरै खुसी छु र उपस्थिति पनि भएको छु। हजुरहरू स्वीकार दिनुहोला, आफ्नो प्रस्तुति राख्न तयारी छु भन्न चाहन्छु। हस्त, धन्यवाद।
हे के पायौ र छोडेर मलाई गए, 24 घन्टा सम्पर्क विहीन भए आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
मेरो पीडा के भनौँ कालाई, पिर्न गर बाध्यता थियो मलाई, आफ्नै मन घाइते गराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आजै मोबाइल बिग्रिनु पर्ने है, कस्तो तनाव परेछ भरिलाई आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
यो मन मेरो पानी झैँ फिग्रियो, के गर्नु भाइ मोबाइल बिग्रियो, आफ्नै मन घाइते गराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे एउटै भाका चुज गर्दै थिएँ रोजेको, आइनन् हिजो कहाँ गइन् खै सोचेको, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
यस्तै पीडा पर्छ भाइ किन हिजो रोधी झर्ना नि सकिन, आफ्नै मन घाइते गराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे किन्दिम सोच्या थिएँ मोबाइलमा त, सेपमा राख्नु साँच्चीकै अब त आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
दिनैभरि यो मुटु धड्केको, म पनि त माछा झैँ तडपेको, आफ्नै मन घाइते गराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए भेट भएसी सानो तिमी हौ ज्यान, टाढा हुन्जेल राख्नुहोस् फोनको ध्यान, आफ्नै मन घाइते गराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
पर्दिन म अब त घायल तिम्रै लागि छुट्याउँछु, मोबाइल आफ्नै मन घाइते गराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हो मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हजुर, धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोता राम निरौलाज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना सुनारज्यूलाई। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा साप्ताहिक कार्यक्रममा आज फेरि पनि हजुरहरूमाझ दुई चार शब्द बोल्न पाउनु मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। विशेष सभापति महोदयज्यू, विशेष अतिथि महोदय अतिथिज्यू, निर्णायक निर्णायिकाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र आज भर्सेसमा नाम जोडी आउनुहुने सम्पूर्ण जोडीहरूलाई पनि विशेष धन्यवाद दिँदै र मेरो जोडीलाई विशेष धन्यवाद, कल्पनाजीलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, सर्वप्रथम त दर्शक नमस्ते। सार्क्यु पर्बत अन्लाइन रोधी घरका सञ्चालक सञ्चालिकाज्यू र यसै रोधी घरका सम्पूर्ण अतिथि कलाकारज्यूहरूमा र साप्ताहिक कार्यक्रममा मलाई दुई चारवटा शब्द बोल्न मौका दिनु भएकोमा म साह्रै नै आभारी मान्दछु। र यसै गरी सार्क्यु पर्बत अन्लाइन रोधी घरले साप्ताहिक कार्यक्रम यसै गरी अगाडि बढाउँदै शिखर चुम्न सफल होस् भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद।
हे पहिलो भेटमा जोडीलाई स्वागत गरौँ अब, कहाँबाट सुरत फुला माया मन भोला, ए फुला माया मन भोला।
ए नछोड्नु है मायाको सुरलाई पहिलो भेटमा, नमस्कार हजुरलाई फुला मायामा नभुल, फुला मायामा नभुल।
हे रोधी घरमा गरी छौ सफर भन सानो, के छ त खबर फुला माया मन भोला, ए फुला माया मन भोला।
ए सन्चै छु म रोदीमा व्यस्त छ भन्नुहोस् अब हजुरलाई कस्तो छ फुला मायामा नभुल, फुला मायामा नभुल।
हे छ तिमीलाई कस्तो, मलाई नि उस्तै छ फुला मायामा नभोला, ए फुला मायामा नभोला।
नसम्झनु मा भएको छ टाढा टाढा माया बस्यो नि झन् गाडा, फुला मायामा नभुल, फुला मायामा नभुल।
हे तिमीलाई पाउँदा म खुसी भएको छु, टाढा माया नजिकै सोच्या छु, फुला मायामा नभोला, ए फुला मायामा नभोला।
हे कल गर्नु समय मिलाई मनमुटुमा सजा छु तिमीलाई, फुला मायामा नभुल, फुला मायामा नभुल।
हे हाम्रो माया आजम्बारी रहोस्, यस्तो माया कहिले नि नछुटोस्, फुला मायामा नभोला, ए फुला मायामा नभोला।
ए बिच बाटोमा नछोड्नु मलाई जिन्दगी नै सम्झछु तिमीलाई, फुला मायामा नभुल, फुला मायामा नभुल।
हे त्यस्तो भुल हुँदैन मबाट अब सानो छुट भैयाबाट, फुला मायामा नभोला, ए फुला मायामा नभोला।
ए नसम्झनु मा भएको छ टाढा टाढा माया बस्यो नि झन् गाडा, फुला मायामा नभुल, फुला मायामा नभुल।
विशेष गरी धन्यवाद टक्राउन चाहन्छु सार्क्यु पर्बत अनलाइन रोधीघरको आँगनमा रमाउँदै आउनुहुने सम्पूर्ण पाराखी मनमुटु साथीहरूमा विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। आजको यस सत्य कार्यक्रममा अति मिठा रकिला शब्दहरू राखेर उपस्थित भई आफ्नो ठाउँबाट धैर्य अवस्थामा बसेर साथ दिएर आउनुहुने मेरा प्यारा प्यारा मनमुटु साथीहरूलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र अबको विषयमा धेरै समय नलिई अबको कार्यक्रम अन्त्यतिर गइसकेको छ र सम्पूर्ण साथीहरू धैर्य अवस्थामा बसी आफ्नो मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जहाँ जस्तो अवस्थामा भए पनि सुरक्षित र स्वस्थ रहनुहोला पनि भन्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल। विशेष गरी धन्यवाद फेरि पनि टक्राउन चाहन्छु। र अबको विषयमा कार्यक्रम अन्त्यतिर भइसकेको छ र सम्पूर्ण साथीहरू धैर्य अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अबको विषयमा मायाको चिनो यसै रोधीघरका अध्यक्ष भगवती रसालीज्यूले आफ्नो दुई चार शब्द राखी मायाको चिनो वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर दर्शक नमस्ते, नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालन हुँदै आएको यस साप्ताहिक कार्यक्रममा रहनुभएको कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनारज्यू र साथमा कार्यक्रम सञ्चालिका जमुना सुनारज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र साथमा सभापतिज्यू लगायत सम्पूर्ण बियासोरीहरूलाई मेरो हृदय मनमुटुदेखि नै धन्यवाद दिन चाहन्छु र साथसाथै स्टिकर दिँदै झर्न हुने सम्पूर्ण लोकपाराखी मनमुटुलाई पनि विशेष गरी धन्यवाद दिँदै अहिले मलाई कार्यक्रम सञ्चालिकाज्यूले मायाको चिनो वितरण गर्न निम्ताउनु भएको छ। हजुरलाई विशेष गरी धन्यवाद दिँदै अहिलेको बसाइमा म मायाको चिनोतर्फ जान्छु। हस्त, धन्यवाद।